होइन, यो अस्ट्रेलियाले के गर्न खोज्या भने भिजा फीहरू कति बढेको, विद्यार्थी भिजा फी त पछिल्लो 3-4 वर्षमा 200% भन्दा बढीले वृद्धि भइसकेको छ। यहाँ पढेर पाउने जुन टिआर भिजा छ, काम गर्न पाउने भिजा, त्यसमा पनि 200% भन्दा बढी वृद्धि भएको छ। सबैजसो भिजामा बढाएको बढाइ, बढाएको बढाइ, बढाएको बढाइ नै छ। र आज जुलाई 1, 2026बाट पनि सरकारले विभिन्न भिजा शुल्क वृद्धि गरेको छ। घुम्न आउने मान्छेको भिजा फी पनि बढाएको छ। 2026 जुलाई 1 आजबाट जो जसले भिजा लज गर्नुहुन्छ विद्यार्थी भिजा, त्यसको शुल्क 2500 पुगेको छ, $2500। योभन्दा अगाडि 2025मा बढेर 2000 भएको थियो, 24मा यो जम्मा 1600 थियो। तपाईँलाई थाहा छ 2023मा कति थियो अस्ट्रेलियाको विद्यार्थी भिजा फी? जम्मा 700। र यो 4 वर्षमा 700बाट बढेर $2500 पुगेको छ। यो भनेको 257%ले वृद्धि भएको छ। अब पढाइसकेपछि पाउने 485 भिजा भन्छ, टेम्पोररी ग्रेजुएट भिजा, जसलाई हामी सर्टकटमा टिआर पनि भन्छौँ, बिचरा यसमा पनि 238%ले वृद्धि भएको छ। अझ यो टिआर भिजा त अस्ति 2026 मार्चमा चाहिँ डबल वृद्धि गरेर 4600 पुर्याइएको थियो। अहिले 3 महिना पनि पुग्दा नपुग्दै त्यो बढाएर $5750 पुगेको छ। 2023मा जम्मा 1700को हाराहारीमा थियो, हेर्नुहोस् है। यो भनेको झन्डै झन्डै 238%ले चाहिँ वृद्धि भइसकेको छ यो टिआर भिजा। किन हो कुनै थाहा छैन। अब यो टिआरमा बसेर आफ्नो काम गरेर क्षमता वृद्धि गरेर पिआर लिने हो, त्यही भएर कि पिआर लिऊ अर्को भिजामा जाऊ, होइन भने महँगो पैसातिर अनि घर फर्क भनेको चाहिँ हुनसक्छ सरकारले। भिजिटर भिजा नेपालबाट चाहिँ हजारौँ मानिसहरू यहाँ घुम्न आउनुहुन्छ। भिजिटर भिजा 600को शुल्क पनि $200बाट बढेर $250 पुगेको छ। र भिजिटर भिजा यही आएर अस्ट्रेलियामै आएर हाल्यो भने चाहिँ $500 थियो, त्यो बढेर $630 पुगेको छ। अब 482 भिजा जुन स्किल इन डिमान्ड भन्ने भिजा छ, त्यो 3210बाट बढेर 4015 अस्ट्रेलियन डलर पुगेको छ। $800भन्दा बढी वृद्धि भएको छ यो 482 भिजामा पनि। र अस्ट्रेलियामा चाहिँ पिआर भिजा छ 190 स्टेट स्पोन्सर भिजा, त्यो पनि बढेर 6140 पुगेको छ। 491 बढेर 6140 नै पुगेको छ। र अन्य स्पोन्सरसिप भिजाहरूमा पनि भारी वृद्धि भएको छ। पछिल्लो समय अस्ट्रेलियामा चाहिँ आप्रवासीको सङ्ख्या घटाउनुपर्छ घटाउनुपर्छ भन्ने चौतर्फी आवाज उठेको छ। अब आएका आप्रवासीहरूबाट भिजा शुल्कबाटै टन्न पैसा उठाउने भन्ने सरकारको नियत पनि हुनसक्छ। अब नेपालीहरूले चाहिँ कति पैसा हालिरहेका रहेछन् त भिजामा? सरसर्ती हामीले 4-5 वर्षको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष नेपालबाट औसतमा पनि 20देखि 30 हजार विद्यार्थीले भिजा हालिरहेको छ, त्यसमा डिपेन्डेन्टहरू पनि छ। र 25,000को सालाखाला वर्षमा नेपालबाट डिपेन्डेन्ट र स्टुडेन्टले भिजा हाल्ने हो भने भिजा शुल्क मात्रै 6 करोड 25 लाख अस्ट्रेलियन डलर हुँदो रहेछ। त्यो भनेको नेपालीमा 6 अर्ब 56 करोड रुपियाँ हुँदो रहेछ। यति धेरै पैसा हामीले भिजा शुल्कमा मात्रै तिरिरहेका छौँ नेपालबाट। अब स्टुडेन्टले तिर्ने कलेजको, युनिभर्सिटीको फी या आएर खाने खर्च गर्ने सबै जोड्दा त कति हो कति। र अस्ट्रेलियामा विदेशी विद्यार्थी पढ्न आउनेमा नेपाली तेस्रो नम्बरमा छ। अहिले पनि 50-60 हजार विद्यार्थी यहाँको कलेज र विश्वविद्यालयमा अध्ययन गरिरहनु भएको छ। ठुलो हिस्सा छ नेपालीहरूको। अब यसरी भिजा शुल्क बढ्दाखेरि चाहिँ जो जो अस्ट्रेलिया अप्लाई गरेर पढ्न आउँछु भन्ने छ, तपाईँहरूलाई आर्थिक भार डेफिनेटली पर्ने देखिन्छ। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो चाहिँ कम्प्युटरको व्यवहारिक ज्ञान त हुँदै हो, जागिर कसरी खोज्ने, आइटीमा के के अवसर छ, अन्तर्वार्ता कसरी फेस गर्ने, सबै कुराहरू प्र्याक्टिकल कुराहरू सिकाइन्छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ। टर्म्स एन्ड कन्डिसन लागू हुनेछ।